र सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा म चाहिँ वर्गाकार आधार भएको पिरामिडको कुरा गर्छु। यसको पहिला हामी सूत्र हेर्छौँ, आयतन सम्बन्धी सूत्र, त्रिभुजाकारसँग सम्बन्धित सूत्र, पुरा सतहको क्षेत्रफलसँग सम्बन्धित सूत्रहरू। वर्गाकार आधार भएको पिरामिडको जुन आधार छ त्यो वर्ग हुन्छ। वर्ग भनेपछि त्यसको चारवटै भुजा बराबर भएको भन्ने हुन्छ। यसरी मान्यौँ यो एउटा वर्गाकार आधार हो, यसको यो चारवटै भुजा के छ त भन्दाखेरि बराबर छ। र पिरामिड बनाउँदाखेरि हामी माथि कुनै एउटा पोइन्टबाट यसलाई यसरी जोड्ने गर्छौँ चारैतिरबाट। यो टु डीमा चित्र बन्दाखेरि यसरी भन्छ, रियल अब्जेक्ट हामीले हेऱ्यो भने यस्तो हुँदैन। अब यसमा जुन यो देखिराख्नु भएको छ यसलाई ए भन्छौँ, आधार भुजाको लम्बाइ। यो ए छ भने यो सबै चारवटै भुजाहरूको नाप चाहिँ सेम हुन्छ, ए नै हुन्छ। र त्यसपछि यहाँबाट सिधा बिचमा यसरी यदि लाइन ड्रप गरेछ भने त्यसलाई हामीले ठाडो उचाइ एच भन्ने गर्छौँ, ठाडो उचाइ एच भनेर भन्ने गर्छौँ। र यसको यो माथि टुप्पोबाट यसको भुजाको यसरी किनारमा यसरी यदि छड्के यहाँ लम्ब पारेछ भने यसलाई हामीले छड्के लम्बाइ एल भन्ने गर्छौँ। त्यसमा ए भनेको आधार भुजाको लम्बाइ हो, आधार भुजाको लम्बाइ भन्ने हुन्छ। एच भनेको ठाडो उचाइ अथवा सिधा उचाइ भन्ने हुन्छ, त्यसलाई हामीले एच भन्छौँ। र एल भनेको महत्त्वपूर्ण छड्के लम्बाइ भन्ने हुन्छ। अब यो तिनटाको बिचमा सम्बन्ध छ जो कि पाइथागोरस थियोरम अनुसारको सम्बन्ध हो। यसमा हामीले एल दिएको छैन भने एल निकाल्नको लागि एल बराबर हामी सूत्र प्रयोग गर्छौँ ए बाई टूको स्क्वायर प्लस एच स्क्वायर भन्ने, छड्के लम्बाइ निकाल्न पर्यो भने। त्यस्तै गरी एच निकाल्न पर्यो भने हामी सूत्र प्रयोग गर्छौँ L square minus A by टूको स्क्वायर भन्ने सूत्र प्रयोग गर्छौँ हामी। त्यस्तै गरी मानिलिनुहोस् कि हामीले निकाल्दाखेरि ए निकाल्न पर्यो भने त्यसको लागि अन्डर रुटमा L square minus H square, तर अगाडि चाहिँ दुई राख्नुपर्छ भन्ने कुरा हुन्छ त्यहाँ है, किनकि आधारभुजा भनेको त्यहाँ डबल हुन्छ। यसरी गरिसकेपछि यो त हाम्रो एल, एच र ए को सूत्र भयो। त्यसपछि हामीले वर्गाकार पिरामिडको आयतन हामीले निकाल्दाखेरि भी बराबर 1/3 ए स्क्वायर इन्टु एच गर्ने गर्छौँ। यसको त्रिभुजाकार सतह, यसमा चारवटा त्रिभुजाकार सतह हुन्छ। त त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्दाखेरि 2 इन्टु ए इन्टु एल हुन्छ। यदि त्यसले सोध्यो कि एउटा त्रिभुजाकार सतहको क्षेत्रफल कति हुन्छ भनेर सोध्यो भने एउटाको लागि 1/2 ए इन्टु एल गर्नुहोला र चारवटाको लागि हामीले त्यसमा चारले गुणा गर्छौँ। चारले गुणा गरिसकेपछि त्यहाँ 2 इन्टु ए इन्टु एल हुन्छ। र यसको यदि त्यसले पुरा सतहको क्षेत्रफल भन्छ भने त पुरा सतहको क्षेत्रफल बराबर ए स्क्वायर प्लस टु एएल भन्ने हुन्छ। यसरी सूत्र हामीले लेख्छौँ त्यहाँ। अब यसको चाहिँ के एउटा इक्जाम्पल हेरौँ हामीले। शाब्दिक समस्याको रूपमा पनि सोधेको हुन्छ र चित्र बनाएर पनि सोधेको हुन्छ। हामी हेरौँ है त। अहिले हामी एउटा इक्जाम्पल हेर्छौँ जसमा प्रश्न यस प्रकार रहेको छ, विगतको दिनमा सोधेको प्रश्न पनि हो यो। भनेको छ एउटा वर्गाकार आधार भएको पिरामिडको आधारभुजाको लम्बाइ 14 सेन्टिमिटर र छड्के उचाइ 25 सेन्टिमिटर भए यसको आयतन र पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्। अब हुन त हामीलाई इक्जाममा सोद्धाखेरि आयतन वा पुरा सतहको क्षेत्रफल वा त्रिभुजाकार सतहको क्षेत्रफल मध्ये कुनै एउटा सोध्ने हो। फिलहाललाई मैले दुइटै गराउँछु, शाब्दिक समस्याको रूपमा रहेको छ। र यसलाई हल गर्दाखेरि पहिला हामीलाई दिएको के छ त्यो लेखौँ। यसरी पनि परीक्षामा सोध्दैन, सोद्धाखेरि त्यहाँ चाहिँ जस्तो ए बिसी गराएर सोध्छ है त, तैपनि ठिक छ, हामी यसरी पनि बुझौँ यसलाई। अब जस्तो आधारभुजाको लम्बाइलाई हामीले के भन्छौँ, आधारभुजाको लम्बाइलाई हामीले ए भन्छौँ, जुन 14 सेन्टिमिटर दिएको छ। र त्यसपछि छड्के लम्बाइ दिएको छ। अब त्यसलाई चाहिँ छड्के लम्बाइ भन्नुहोस् या छड्के उचाइ, हामीले सङ्केतमा एल लेख्छौँ, 25 सेन्टिमिटर दिएको छ। यसमा सिधा उचाइ छैन, त सिधा उचाइ हामीले निकाल्नुपर्छ।
सिधा उचाइ हामीलाई दिएको छैन भने क्वेसन मार्क गर्नु। र सिधा उचाइको फर्मुला हामीसँग छ, सूत्र अनुसार सिधा उचाइ एच बराबर अन्डर रुटमा के हुन्छ त भन्दाखेरि L square minus A by टूको whole square भन्ने हुन्छ है त। अब एलको स्क्वायर गर्नुहुन्छ भने 25को स्क्वायर आउँछ, ए बाई टू गर्नुहुन्छ भने 14/2को स्क्वायर आउँछ। अब यसको लागि हामी के गर्नु पर्यो भन्दाखेरि यो 25को स्क्वायर 625 हुन्छ, 14को आधा गर्नुहोस् भने 14 भागा 2 गर्नुहोस् 7 हुन्छ, र 7को स्क्वायर गर्दाखेरि 49 हुन्छ भनेर बुझ्नु होला। यसलाई घटाउँदाखेरि अब 625बाट हामीले 49 घटाउँदाखेरि मैले तपाईँलाई घटाएर देखाउँछु। 625बाट हामीले चाहिँ 49 घटाउँदाखेरि कति आउँछ त्यो पनि हेर्नुहोस्। जस्तो 625 माइनस 49 गर्दाखेरि कति आयो भन्दाखेरि 576 आयो। अनि यहाँ मैले लेखेँ 576 रुटमा। अब यसको रुट हामीले निकाल्ने हो भने अर्को रुट निकाल्दाखेरि जस्तो यसलाई मैले रुटमा लगेँ, रुट कता छ, रुट अनि 576 है त, 576 576 गर्दाखेरि यो 24 आउँछ। क्यालकुलेटर प्रयोग गर्नु होला, कहिलेकाहीँ दिमागले धोका दिन सक्छ तपाईँहरूलाई। सो यो आइसकेपछि उसले जुन सोधेको छ, अब के के सोधेको छ भन्नुहुन्छ भने पहिला भनेको छ पिरामिडको आयतन। अब एक हामीले पहिला गर्दाखेरि पिरामिडको आयतनको सूत्र हामी लगाउँछौँ। आयतन जसलाई हामीले भी भन्छौँ, त्यो भनेको 1/3, पिरामिडको आयतन भी बराबर 1/3 ए स्क्वायर इन्टु एच भन्ने हुन्छ। 1/3, अब ए भनेको 14 हो, 14को स्क्वायर गर्नुहोस् र त्यसपछि एच भनेको चाहिँ 24 निस्केछ। अब एकैचोटि होलसेलमा हामीले यसलाई हिसाब गर्न सक्छौँ है त। अब कसरी गर्न सक्छौँ भन्दाखेरि जस्तो यहाँनिर 1/3 गुणे 14को स्क्वायर, स्क्वायर यहाँ छ, अनि गुणे त्यसपछि 24 गरेर बराबर गरिदिनु भयो भने ट्याक्क आउँछ। कति आउँछ भन्दाखेरि 1568। अब किनकि आयतन हो त्यसैले यसलाई हामीले सेन्टिमिटरको क्युब भनेर लेख्छौँ। त्यस्तै गरेर अर्को रहेको छ यसको पुरा सतहको क्षेत्रफल। लेख्ने पिरामिडको पुरा सतहको क्षेत्रफल त्यो भनेको A square plus 2AL भन्ने हुन्छ। यसमा अब ए को मान चाहिँ 14को स्क्वायर अनि त्यसपछि 2 इन्टु ए भनेको 14 इन्टु एल भनेको 25। अब 14को स्क्वायर गरौँ, जस्तो यो क्यालकुलेटरै प्रयोग गर्ने हामीले। पहिला चाहिँ 14को स्क्वायर हैन प्लस मैले एकैचोटि गर्दैछु त्यो यसरी गर्नु, 2 गुणे 14 गुणे 25 बराबर गरिदिएँ मैले। त्यो गर्दाखेरि 896। अब किनकि यो क्षेत्रफल हो त्यसैले यसलाई स्क्वायरमा लेख्ने है त, 896 सेन्टिमिटर स्क्वायर आउँछ, त्यो नै आन्सर हुन्छ। यो तरिकाले हामी चाहिँ पिरामिडको आयतन, पुरा सतहको क्षेत्रफल वा त्रिभुजाकार सतहको क्षेत्रफलसँग सम्बन्धित प्रश्नहरू गर्न सक्छौँ। कहिलेकाहीँ हामीलाई चित्र बनाएर दिन्छ, चित्र बनाएर दिँदाखेरि पनि यसरी नै हुन्छ साथीहरू। सो भिडियो कस्तो लागेको छ कमेन्ट सेक्सनमा भन्नुहोला, मन परेको छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला। यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानल यो टार्गेट एसई भन्ने नाम दिएछु मैले, टार्गेट एसई। यसमा मैले म्याथ र इङ्ग्लिससँग रिलेटेड भिडियोहरू अपलोड गर्छु कक्षा 10 को लागि मात्रै, त्यसलाई सब्सक्राइब गर्नुहोला। Thank you very much.